कार्यक्रम सञ्चालक मोहन लिम्बू भाइलाई, यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू, मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न तह र ओहदामा पदासीन पदाधिकारी साथीहरू र भविष्यका कर्णधार र यस मुलुकलाई हाँकेर लैजाने ससाना विद्यार्थी भाइ बहिनीहरू, कलाकार भाइ बहिनीहरूलाई सर्वप्रथम म जय मङ्गोल भन्न चाहन्छु। हस् त, जय मङ्गोल। यो सांस्कृतिक क्रान्तिको अभियानमा हामी लगभग हिँडेको 36 वर्ष भइसकेको छ र यस मुलुकलाई लागेको वास्तविक रोग के हो, यो रोगलाई चिन्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुज्यूले कोही बेला पत्रकार भएर, कोही बेला कवि भएर, कोही बेला शिक्षक भएर, कोही बेला कथाकार भएर, कोही बेला मानवाधिकारवादी भएर सबै मुलुकभरिको कुना काप्चा, पूर्व पश्चिम उत्तर दक्षिण 36 वर्ष लगाएर उहाँले गहिरो रिसर्च गरिसकेपछि यो मुलुकलाई लागेको वास्तविक रोग के हो उहाँले पत्ता लगाउनु भयो। र यो रोग निको पार्नको निमित्त चाहिँ पाँचवटा कुरामा क्रान्ति हुनुपर्छ, पाँचवटा कुरामा आमूल परिवर्तन हुनुपर्छ, तब मात्र यो मुलुक बन्छ, हराभरा हुन्छ, विकसित हुन्छ भनेर उहाँले चाहिँ रोग पत्ता लगाउनु भएको थियो। र त्यो पाँचवटा कुरामा क्रान्ति हुनुपर्छ भनेको चाहिँ राजनीतिक क्रान्ति एउटा, दोस्रो धार्मिक क्रान्ति, तेस्रो शैक्षिक क्रान्ति, चौथो आर्थिक क्रान्ति र पाँचौँ चाहिँ शैक्षिक तथा सांस्कृतिक, सामाजिक तथा सांस्कृतिक क्रान्ति हुनुपर्छ भनेर उहाँले चाहिँ पत्ता लगाउनु भएको थियो। र यो सांस्कृतिक क्रान्ति, राजनीतिक क्रान्ति भयो, धार्मिक क्रान्ति, यो त उहाँले नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक लेखेको दिनदेखि नै, अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन जनवरी 1, 1989मा जन्मिएदेखि नै क्रान्तिको सुरुवात भएको, तर यसलाई संस्थागत गर्नुको लागि, यसलाई लिपिबद्ध गर्नुको लागि, यसलाई बलियो बनाउनुको लागि चाहिँ भावी पिँढीहरूले, आउँदो भावी पुस्ताहरूले चाहिँ यो कुरा बुझ्न आवश्यक थियो। यसकारण आज अत्यन्त खुसीको कुरो, देशैभरि यो मङ्गोल नेसनल अर्गनाइजेसनको सांस्कृतिक क्रान्तिको अभियानमा युवा भाइ बहिनीहरूले साथ दिनुभएको छ, सहयोग गरिदिनु भएको छ। र महामानव डाक्टर गोपाल गुरुज्यूले पनि ससाना नानीहरूलाई देख्ने बित्तिकै, भेट्ने बित्तिकै, पुगेरै भए पनि उहाँले ती केटाकेटीहरूले, ती नानीहरूले मन पराउने चक्लेटहरू, बिस्कुटहरू लगिदिएर चाहिँ उहाँले चाहिँ तिमीहरू भविष्यमा ठुलो मान्छे हुनुपर्छ, यो देशको मालिक हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, सिडिओ हुनुपर्छ, राजदूत हुनुपर्छ, मन्त्री हुनुपर्छ। त्यसको लागि मैले लडेको हो, त्यसको लागि मैले जेलनेल सहेँ, भूमिगत भएर विदेशिनु पर्यो, आफन्त नातागोता केही भन्नु पाइएन, जवानी के हो त्यो भन्नु पाइएन, यी सर्वस्व मैले गुमाएको छु। कसको लागि त भन्दाखेरि तिमीहरूको लागि। तिम्रो भविष्यमा ठुला ठुला मान्छेहरू ठुला ठुला पदमा पुगेर यो देश चलाउनुपर्छ, यो देश सञ्चालन गर्नुपर्छ भनेर उहाँले यसरी चक्लेट, बिस्कुटहरू, राम्रो राम्रो मसिना नानीहरूले मन पराउने कुराहरू लगिदिनुहुन्थ्यो। यस कारणले यो देशैभरि प्रत्येक प्रवासहरूमा पनि हाम्रा साथीहरूले यो सांस्कृतिक अभियानलाई उहाँहरूले चाहिँ मजाले नै खेलिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। यसकारण लिपिबद्ध भएको छ। यसपालि म चाहिँ अन्तिम हो, मैले पनि यसपालिसम्म खेलेँ, अब म खेल्दिनँ, किनकि तपाईँहरू नयाँ पुस्ताकाहरू चाहिँ आइसक्नु भएको छ, तयारी भएर आइसक्नु भएको छ, निडर भएर साहसी भएर तर्क पनि गर्न सक्ने भएर आइसक्नु भएको छ। बहस गर्ने चाहिँ हुनु हुँदैन, तर्क गर्ने चाहिँ हुनुपर्छ है। तर्कमा ज्ञान हुन्छ, तर्कमा शक्ति हुन्छ। तर्क गर्नको लागि चाहिँ ज्ञान चाहिन्छ, ज्ञानको लागि चाहिँ अध्ययन गर्नुपर्छ। तपाईँहरूले पढ्नु पनि पर्यो, अगाडि बढ्नु पनि पर्यो। अगाडि बढ्नुको लागि चाहिँ ज्ञान चाहिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँहरूलाई अदृश्य रूपले एउटा महान बनाउँछ, ज्ञानी बनाउँछ। यसको ज्ञान र दर्शनले मात्रै मान्छे बनाउँछ। र तपाईँहरूले अध्ययन गर्दै अगाडि बढ्नुपर्ने पर्यो। र मङ्गोल नेसनल अर्गनाइजेसनको वास्तविक कुरा के हो, वास्तविक रूप के हो, दर्शन र सिद्धान्त के हो भन्ने कुरा पनि तपाईँहरूले बुझेर अगाडि बढिसकेपछि मात्रै यो देश सम्पन्न हुन्छ, विकसित हुन्छ। र यो देश बनिनुको लागि त बाहुन छेत्रीहरूले सञ्चालन गरेको पार्टी नै भने पनि, बाहुन छेत्री नेताहरूले नेतृत्व गरेको भए तापनि यो देश उनीहरूले बनाउन सक्दैन, किनकि त्यसको ऐतिहासिक कारणहरू छ। र यो देश बनाउनुको लागि, बन्नुको लागि चाहिँ यहीँका मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिक रूपले चेतनशील भएर, राजनीतिक रूपले सुझबुझ भएर अगाडि बढिसकेपछि, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बलियो भइसकेपछि र लोकतन्त्र चाहिँ संस्थागत भइसकेपछि, धर्मनिरपेक्ष संस्थागत भइसकेपछि, प्रान्तीयता संस्थागत भइसकेपछि मात्रै हाम्रो भविष्य, तपाईँ युवा भाइ बहिनीहरूको चाहिँ भविष्य चाहिँ सुनिश्चित हुन्छ। सबैको हाँसोमा मुस्कानहरू आउन सुरु गर्छ र तपाईँहरूको भाग्य रेखा चाहिँ त्यस दिनदेखि मात्रै कोरिन सुरु हुन्छ। यसकारण पहिलो झमटमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन बलियो हुनु पर्यो। यो बलियो हुनुको लागि नै मामा डाक्टर गोपाल गुरुजीले ससाना भाइ बहिनीहरूलाई, नानीहरूलाई नै उहाँहरूले चाहिँ कान कानमा गएर, कानमै गएर चाहिँ मैले तिमीहरूको लागि लडेको, तिमीहरूको लागि त्याग गरेको, तिमीहरूको लागि जेल गएको, तिमीहरूले यो कुरा बिर्सिनु हुँदैन, तिमीहरू पछि ठुला ठुला मान्छे भएर यो देश चलाउनुपर्छ, मेरो सपना पुरा गर्नुपर्छ भनेर उहाँले भन्दै आउनुभएको कुरो, उहाँले देख्नुभएको सपना चाहिँ आज आएर चाहिँ लगभग पुरा भइसकेको छ। किनकि तपाईँहरू जस्तो होनहार भोलिको भविष्य, देशको भविष्य तपाईँहरूले नै कुरा बुझेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिन थाल्नु भइसकेपछि, कुरा बुझिसकेपछि र यसमा कटिबद्ध भएर अगाडि बढिसकेपछि हुने कुरो हो। र अब देशैभरिका तपाईँहरूले हेर्नुभयो भने देशैभरिका युवा भाइ बहिनीहरूले अत्यन्तै चासो लिएर यो सांस्कृतिक अभियानलाई चाहिँ अगाडि बढाएर सहयोग गर्नुभएको छ। क्रान्ति भन्ने बित्तिकै के हो त भन्दाखेरि परिवर्तन। क्रान्ति भनेको चाहिँ आमूल परिवर्तन हुनु पर्यो पाँचवटा कुरामा। सांस्कृतिक क्रान्तिमा पनि पहिला पहिला चाहिँ के गर्थे त भन्दाखेरि अब कुनै पनि ठोस वस्तु चाहिँ ठोस भइरहँदैन, परिवर्तन नै परिवर्तनशील हुन्छ। यसकारण हरेक राजनीतिक सङ्गठन, हरेक धर्म, हरेक संस्कार, हरेक संस्कृति चाहिँ परिवर्तनशील छ, परिवर्तन भइरहन्छ। पहिला हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले देउसिरे भनेर खेले होला, तर अहिले हामी चाहिँ किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले यो देश बनाउनुको लागि नयाँ दर्शन चाहिन्छ, नयाँ सिद्धान्त चाहिन्छ, नयाँ संस्कार चाहिन्छ, नयाँ संस्कृति चाहिन्छ।
त्यो नयाँ संस्कार, नयाँ संस्कृति, नयाँ सभ्यता चाहिँ फेरि दिएर जानुपर्ने भएको कारणले यो कुरा चाहिँ हस्तान्तरण हुँदै आएको हुँदाखेरि तपाईँहरूले धेरैभन्दा धेरै योगदान गरेर साथ दिनुभएको छ। तपाईँहरूको साथ र सहयोगले मङ्गोल नेसनल अर्गनाइजेसन बलियो भएर अब हरेक कुरामा चाहिँ अगाडि बढ्नको लागि कुनै पनि कमी नहुने किसिमले तपाईँहरूले योगदान गरिदिनु भएको छ। किनकि प्रचार प्रसार पनि राम्रो भयो, आर्थिक सङ्कलन पनि राम्रो भयो। अब हामीलाई हरेक कुराहरू बनाउनको लागि, छाप्नको लागि, वितरण गर्नको लागि, अगाडि कार्यक्रम बढाउनको लागि सजिलो भएको छ। यसकारण तपाईँहरूलाई अगाडि बढ्नको लागि अगाडि बढ्नुहोस्, प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्। किनकि हामीले लड्दै आएको, हामीले योगदान गर्दै आएको कारण चाहिँ यसकै लागि हो, तपाईँहरूकै लागि। तपाईँहरू नै यो देशको मालिक र शासक भएर अगाडि बढ्ने कुरामा हामी लडिदिइराखेका छौँ, हामीले लडिरहेका छौँ र हाम्रो सपना छ। त्यो सपना भनेको चाहिँ तपाईँहरू र तपाईँहरूले पुरा गर्नुहुन्छ भन्ने कुरा हामीले आशा राखेका छौँ, भरोसा गरेका छौँ र उन्नति र प्रगति गर्दै जानुहोस् भन्दै यो शुभकामना दिएर आफ्नो भनाइ अन्त्य भएको घोषणा गर्छु। जय मङ्गोल।